नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा जारी गरेको यो अध्यादेशपछि यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। केहीले नागरिकता सम्बन्धी यो अध्यादेश जारी भएसँगै अब तराई मधेसमा नागरिकताको जुन समस्या रहेको थियो त्यो समस्या समाधान भएको भनेर भनेका छन्। त केहीले राष्ट्रपति विद्यादेवी भण्डारीले यो अध्यादेश जारी गरेसँगै अब गैर नेपाली विशेष गरी भारतीयहरूले नेपालको नागरिकता पाउने त्यो प्रबल सम्भावना रहेको भनेर यति बेला यो खालको आरोप र आशंका गरिरहेको अवस्था छ। वास्तवमा नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रपतिले जो जारी गर्नुभयो यो के हो, यसमा के साँच्चै त्रुटि नै छन् त, र यो अध्यादेश जारी भइसकेपछि लगाइँदै आएको आरोप जस्तै के गैर नेपालीले नागरिकता पाउने त्यो सम्भावना छ त? यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका नेता साध्यबहादुर भण्डारी। स्वागत छ यहाँलाई आजको प्रेसको यो विशेष संवादमा।
धन्यवाद।
राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। यो अध्यादेश जारी भइसकेपछि विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। यहाँ चाहिँ के भन्नुहुन्छ नागरिकताका विषयमा? यहाँ लामो समय यता त्यो अध्ययन गरिरहनु भएको व्यक्ति पनि हो, यहाँको चाहिँ भनाइ के छ यसमा?
पहिलो कुरा त तपाईँले सुरुमै राख्दाखेरि यो तराईमा नागरिकताको समस्या छ भनेर जुन राख्नुभयो, यो भनाइप्रति नै मेरो गम्भीर खालको आपत्ति छ। हाम्रो देश तराई, पहाड, हिमाल तिनवटा जाने तपाईँको श्रृङ्खलाबाट बनेको छ। अब तराईमा चाहिँ नागरिकताको समस्या हुने अन्त चाहिँ नहुने किन, पहिला यो प्रश्नबाट म समस्याको सुरुवात गर्न चाहन्छु। दोस्रो कुरा के हो भन्दाखेरि यो अहिले महन्त ठाकुर र राजेन्द्र महतो दुईटा व्यक्तिको उक्साहटमा लागेर प्रधानमन्त्रीको अथवा क्याबिनेटले जुन खालको चाहिँ तपाईँको चाहिँ नागरिकता अध्यादेश जारी गरेको छ, यो अत्यन्त निन्दनीय, भर्त्सना योग्य र राष्ट्रघाती प्रकृतिको छ। किन त भन्दा राजेन्द्र महतो स्वयं नै नेपाली नागरिक होइनन्। उनी चाहिँ नि नेपालमा आएर बसोबास गरेको अङ्गीकृत नागरिक हुन्। उनी कुहरबाका मान्छे हुन् जो चाहिँ तपाईँको भारततिर पर्छ, जो भारतको चाहिँ तपाईँको जाने सर्लाही जिल्लाको बबरगञ्जबाट 6 किलोमिटर टाढा पर्ने गाउँमा उनी जन्मे, त्यहीँ हुर्के, त्यहीँ बसोबास गरे, त्यहीँ बिहा गरे र त्यहाँबाट आएर नेपालमा चाहिँ तपाईँको जन्मको आधारमा नागरिकता नदिने चाहेन। त्यतिखेर चोरी नागरिकता लिएका हुनुहुन्थ्यो। उनको नागरिकताको परीक्षण गर्ने हो भनेदेखि त्यहाँ चाहिँ तत्कालीन अवस्थामा जुन चाहिँ सर्लाही जिल्लाको चाहिँ तत्कालीन सभापति जो अमरबहादुर थापा थिए, अमरबहादुर थापाले चाहिँ तपाईँको पैसाको लेनदेन गरेर गैर नागरिकलाई नागरिकता दिलाएको कुरा मलाई चाहिँ नि विश्वस्त सूत्रबाट प्राप्त भएको थियो। दोस्रो कुरा चाहिँ नि तपाईँको चाहिँ भारत दरभङ्गा जिल्लाको सुरसण्ड भन्ने ठाउँमा जन्मिएका, हुर्किएका र उतैतिर बसोबास गर्ने र पढाइ लेखाइ भएको महन्त ठाकुर जो नेपालको पनि चाहिँ उनी मावलीमा आएर कृति नागरिकता लिएका छन्, यो दुईजनाको उक्साहटमा आएर अहिले प्रधानमन्त्री केपी कमरेडले जुन खालको राष्ट्रघात गर्ने एउटा परियोजना अगाडि सारेर राष्ट्रपतिबाट चाहिँ अहिले चाहिँ जुन अध्यादेश जारी गराउनु भयो, त्यसको सर्वत्र नेपालीले विरोध गर्नुपर्छ। सम्पूर्ण नेपालीले सिक्किम हुनबाट नेपाललाई बचाउनुपर्छ, फिजी हुनुबाट नेपाललाई बचाउनुपर्छ र यो सरकारको यो राष्ट्रघाती अभियानको विरुद्ध सम्पूर्ण नेपाली जनतालाई सडकमा आउन र तपाईँको चाहिँ सडकमा आउन समेत म आह्वान गर्न चाहन्छु।
यहाँले यो नागरिकता अध्यादेशलाई यहाँकै शब्दमा जो राष्ट्रघाती भनेर भन्नुभयो, निन्दनीय छ भनेर भन्नुभयो, यो के के कारणले निन्दनीय छ भन्नुहोस् त? यो नागरिकता सम्बन्धी अध्यादेश जारी भइसकेपछि अब डर के हुन्छ र तपाईँ यसो भनिरहनु भएको छ?
अब यसमा आएका म यसको पहिला त श्रृङ्खला म तपाईँलाई बुझाउन चाहन्छु।
नेपालमा भारतले पहिलादेखि नै नागरिकता लिन चाहेको। किन भन्दाखेरि जब चाहिँ यसलाई लडाइँ गरेर जित्न नसक्ने अवस्था भयो, जब चाहिँ लडाइँ गरेर पाकिस्तान र बङ्गलादेश छुट्यायो, अब त्यसपछि चाहिँ अब कश्मीरलाई आफूभित्र मिलायो, त्यसपछि आएर श्रीलङ्कालाई पनि टुक्र्याउनको लागि उनले दुई राष्ट्रको अवधारणा पेश गरेर जाफ्ना प्रायद्वीपमा भारत पक्षको अलग राज्य खडा गर्नको लागि उनले विभिन्न 5वटा लडाकु समूहहरू गठन गरेर त्यहाँ लिप्टे लगायतका लडाकु समूहहरू गठन गरेर श्रीलङ्कामा चाहिँ सैनिक हस्तक्षेप समेत गर्यो। अब चाहिँ तपाईँको हैदराबादलाई आफूभित्र मिलायो र जाने तपाईँको जाने आसाम, गुवाहाटी लगायतका क्षेत्र पनि पहिला स्वतन्त्र थिए, त्यसलाई पनि आफूभित्र मिलाएर गोवालाई पनि आफूभित्र मिलायो। त्यसपछि 1966मा इन्दिरा गान्धीले 3टा परियोजना अगाडि सारिन्। एउटा चाहिँ तपाईँको कश्मीर हैदराबाद त अब भारतमा गाभिसकेको छ, अब सिक्किम, नेपाल र चाहिँ तपाईँको जाने भुटानलाई पनि भारतमा गाभ्नुपर्छ भन्ने एउटा अभियान सुरु गरिन्। त्यो अभियान अन्तर्गत 1975मा सिक्किमलाई भारतमा गाभियो। 1975मा सिक्किमलाई भारतमा गाभिसकेपछि रहेको त्यही टोलीलाई नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्ने प्रयोजनको लागि रहेको टोली चाहिँ नेपालमा आएर गतिविधि सुरुवात गर्यो। तर 1977मा गएर जब इन्दिरा गान्धीले त्यो खालको चाहिँ तपाईँको चुनावमा उनले हारिन्, त्यो परियोजना बिचमा स्थगित भयो। अब त्यसपछि चाहिँ अब भुटानलाई चाहिँ आफ्नो नियन्त्रणमा भारतले लियो र चाहिँ नेपालप्रति चाहिँ विभिन्न खालका गतिविधि जारी राख्दै अब भारतीय नागरिकहरूद्वारा नै जनसङ्ख्या अतिक्रमण गराएर नेपालमा चाहिँ तपाईँको नेपाललाई भारतमा गाभ्नुपर्छ भन्ने अभियान सुरु भयो। त्यो अभियान अन्तर्गत भारतले पटक पटक खास गरेर 2009 सालदेखि 2019 सालसम्म जन्मको आधारमा नागरिकता पाइन्थ्यो। त्यतिखेरको अवधिमा भारतबाट नेपालमा आएर बसोबास गर्ने जनसङ्ख्या चाहिँ 38 लाख थिए। त्यो 38 लाख जनसङ्ख्या मध्ये 23,87,973 जना भारतीयहरूले नागरिकता लिएको कुरा सन् 1982मा भारतको परराष्ट्र मन्त्रालयले नै वक्तव्य जारी गरेर स्वीकार गरेको छ। अब अहिले आएर 2063 सालदेखि 65 सालसम्म नेपालमा कानुन तर्जुमा गरेर जन्मको आधारमा नागरिकता दिने ती नागरिक जो अङ्गीकृत नागरिकता पाउने लायकका थिए, भारतबाट आएर नेपालमा बसोबास गरिरहेका थिए, तिनीहरूलाई नागरिकता दिने प्रयोजनको लागि गिरिजा प्रसाद कोइरालाले त्यो चाहिँ तपाईँको नागरिकता विधेयक अगाडि लिएर आए। त्यसको हामीले डटेर विरोध गऱ्यौँ। गिरिजा प्रसाद कोइराला जब सत्तामा आए, यिनले तीन पटक नागरिकता बारे चाहिँ चलखेल गरेका छन्। पहिलो पटक 2048 सालमा उनी सत्तामा आए, 49 सालमा उनले चाहिँ नागरिकता सम्बन्धी 2025 सालको कानुनलाई परिवर्तन गरेर, नियमलाई परिवर्तन गरेर 49 सालदेखि 51 सालसम्म धेरै ठुलो सङ्ख्यामा नागरिकता वितरण गर्यो, जसलाई सर्वोच्च अदालतले खारेज गरेको छ र त्यो मुद्दा अहिले पनि यथावत छ र तर नेपाल सरकार र गृह मन्त्रालयले त्यो खारेज गरेको छैन, पहिलो कुरा। त्यसपछि दोस्रो पक्ष के हो भने 2056 सालमा फेरि चुनाव भयो। त्यो चुनावमा 5 वर्षको लागि कृष्णप्रसाद भट्टराईलाई चाहिँ तपाईँको सरकारमा आउने गरेर चाहिँ सरकार बनाउने, उहाँको नेतृत्वमा बनाउने गरेर भोट मागियो र फेरि चाहिँ काङ्ग्रेसले बहुमत पायो। बहुमत पाउन साथ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको 9 महिनाभित्र नै फेरि जाने सत्ताबाट गिरिजा प्रसाद कोइरालाले चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराईलाई चाहिँ जबरजस्ती गलत हत्याएर फेरि आफै प्रधानमन्त्री भएर 2057 सालमा नागरिकता विधेयक लिएर आए। त्यो नागरिकता विधेयकलाई षड्यन्त्रपूर्वक ढङ्गले आश्रित व्यक्तिहरूले समेत नागरिकता पाउने गरेर नेपालमा आएर बसोबास गरेका भारतीयहरू जति छन् तिनका आश्रित व्यक्तिहरूले समेत नागरिकता पाउने गरेर त्यो कानुन ल्याइएको थियो। त्यो कानुनको विरुद्ध तत्कालीन चाहिँ अवस्थामा ठुलो जनमत एउटा खडा भयो र चाहिँ राजा वीरेन्द्रलाई जसरी पनि त्यो कानुनमा सिग्नेचर गराउनको लागि नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा अगाडि सारेर भारत भ्रमणको केही दिन अगाडि चाहिँ गिरिजा प्रसाद कोइरालाले संसदबाट पारित गराए। तर राजा वीरेन्द्रले त्यो चाहिँ तपाईँको कानुन सम्मत छ कि छैन त्यसको राय लिनुपर्छ भनेर उनले सर्वोच्च अदालतमा पठाए। सर्वोच्च अदालतले गैर कानुनी र गैर संवैधानिक ठहर गरिसकेपछि त्यतिखेर पूर्ण विराम लागेको थियो। अब 2063 सालमा जब माओवादीले 10 वर्ष जनयुद्ध गरे, त्यो जनयुद्धको परिणाम गिरिजा प्रसाद कोइराला फेरि पनि 2063 सालमा सत्तामा बहाली भए। त्यसपछि उनले तिनवटा प्रक्रिया अगाडि बढाए। एउटा, भ्रष्टाचारलाई संस्थागत रूपमा गर्नको लागि उनले पहिलादेखि सुरु गरेको कामलाई द्रुत रूपमा अगाडि बढाए। दोस्रो, नेपालको तराई टुक्र्याउनको लागि चाहिँ अभियान चलाइरहेका महन्त ठाकुर राजेन्द्र महतोहरूसँग 2064 साल फागुन 16 गते एउटा सम्झौता गरेर नेपालको मधेस भन्ने चाहिँ अलग्गै प्रदेश हुन सक्छ भन्ने खालको एउटा चाहिँ वक्तव्यमा सही गरे। र तेस्रो कुरो, 40 लाख भारतीयहरूलाई नागरिकता दिलाए। यो कुरा मैले अरूले भनेर होइन, तपाईँको जाने भारतको चाहिँ प्रतिष्ठित प्राध्यापक मुकेश कुमार सिंहले चाहिँ नेपाल र भारतको बिचमा चाहिँ एउटा कूटनैतिक आयामबारे एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा पनि त्यो कुरा उल्लेख छ। श्याम शरणले चाहिँ विश्वमा भारतको स्थिति के छ भन्ने बारेमा जुन पुस्तक लेख्नु भएको छ त्यसमा पनि 40 लाख भारतीयहरूले नेपालको नागरिकता लिएको कुरा त्यसमा पनि उल्लेख छ। 63 सालमा भयो के भन्नुहुन्छ भने अङ्ग्रेज नागरिकहरू जो गैरकानुनी रूपमा नेपालमा आएर बसोबास गरिरहेका छन् उनीहरूलाई जन्मको आधारमा नागरिकता दिने भनेर भनिए तापनि धेरै ठाउँमा तपाईँको जाने टोली नै अपहरण गरेर तृतीय नागरिकता बनाइयो, वंशजको तृतीय नागरिकता बनाइयो। पहिलो कुरो त लाखौँ लाखले तृतीय नागरिकता बनाए जो भारतका निकटवर्ती जिल्लाहरू, जसमा जाने पूर्वको जाने अब विराटनगर देखि जाने पारिपट्टिको गाउँदेखि लिएर रक्सोलदेखि लिएर अब तपाईँको गोरखपुरसम्मका नागरिकहरू, पिलिभितसम्मका, बहराइचसम्मका नागरिकहरूले र टनकपुरतिरका सबै भारतीय नागरिकहरूले नेपाली नागरिकता लिएर बसेका छन् अहिले। र त्यो नागरिकता अहिलेसम्म खारेज भएको छैन, जसमा 40 लाख नागरिकहरू चाहिँ तपाईँको जाने नेपाली नागरिकता लिएर बसेका छन्। दोस्रो कुरो, नेपालमा गैर कानुनी रूपमा पेसा व्यवसाय गर्दै आएका भारतीयहरूले पनि त्यो नागरिकता प्राप्त गरेका छन्। दोस्रो, तेस्रो कुरो चाहिँ
यहाँले हजुर, मैले यहाँलाई रोकेँ। यहाँले लामो पृष्ठभूमि जोडिरहनु भएको छ, यसलाई निरन्तरता दिनुहोला, दिनका लागि पनि मेरो आग्रह छ। मैले विषयमा रोकेर सोधेँ, जस्तो अहिले जुन नागरिकता अध्यादेश जारी भएको छ, राष्ट्रपतिले जो जारी गर्नुभएको छ नि, यो अध्यादेश जारी भइसकेपछि चाहिँ अब गैर नेपालीले कसरी नागरिकता पाउँछन् भन्ने यहाँको तर्क, त्यसमा केन्द्रित भइदिनुहोस् न।
अब तपाईँको नेपालको कानुनलाई तपाईँ हेर्नुहोस्। नेपालको 289 नम्बर धारामा, नेपालको संविधानको 289 धारामा 9वटा पदको लागि चाहिँ वंशजको नागरिकता चाहिन्छ भनेर भनेको छ। ती 9वटा पद भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, अब तपाईँको जाने प्रधान सेनापति, प्रहरी प्रमुख, अनि त्यसपछि चाहिँ तपाईँको प्रदेश प्रमुख, प्रदेशका जाने तपाईँको मुख्यमन्त्रीहरू, यिनीहरू चाहिँ तपाईँको जाने वंशजको नागरिकले मात्रै प्राप्त गर्छन् भन्ने कुरा छ त्यसमा 289 धारामा। तर 2072 सालमा जारी भएको संविधानको धारा 11 को उपधारा 2 मा के कुरा उल्लेख गरेको छ भने उपधारा 2 को क र खमा के कुरा उल्लेख गरेको छ भने योभन्दा पहिला वंशजको नागरिकता पाएका सन्तान सबै वंशजको नागरिक हुन्छन् र वंशजको नागरिकता पाएकोलाई चाहिँ अब त्यसलाई चाहिँ अपडेट गरेको छ। खमा के कुरा उल्लेख गरेको छ भने नेपालको वंशजको नागरिकता प्राप्त गर्नको लागि नेपालको वंश परम्परासँग जोडिएको एउटा, दोस्रो कुरा चाहिँ ऊ नेपालको स्थायी बासिन्दा भएको हुनुपर्ने दोस्रो, तेस्रोमा ऊ जन्मदाखेरि उसको बाउ र आमा नेपाली नागरिक भइसकेको हुनुपर्ने। भन्नुको अर्थ के हो भन्दाखेरि उसको उत्पत्ति यहाँ हुने, भन्ने कुरा उल्लेख भएको छ। तर त्यसको ठिक विपरीत अहिले राष्ट्रपतिले जुन अध्यादेश जारी गरेकी छन् त्यसको 11 को धारा नम्बर 3 मा यो संविधान लागू हुनुभन्दा अगाडि जन्मको आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान भनेर लेखिएको छ। सन्तान उसको बाउ र आमाले नेपाली नागरिकता पाइसकेपछि नेपाल भूमिमा उत्पत्ति भएको भनेर लेख्नु पर्थ्यो, तर त्यो नलेखिकन ऊ नेपालमा स्थायी बासिन्दा पनि हुनु नपर्ने, नेपालको वंश परम्परासँग गाँसिने र जोडिने पनि नपर्ने र उसको बाउ र आमा ऊ जन्मदा नेपालको नागरिक भएको पनि हुनु नपर्ने व्यवस्था राखेर के कुरो गर्यो भने उसले चाहिँ 16 वर्ष जस्तो 72 सालको संविधान लागू हुँदाखेरि हुनु अघिल्लो दिन अथवा यो संविधान 72 साल आश्विन 3 गते लागू भयो, आश्विन 2 गतेसम्म उसको बाउ र आमा मध्ये बाउ र आमाले नेपालको वंशजको आधारमा नागरिकता लिनको लागि उसका सन्तानलाई दिलाउनको लागि जन्मको आधारमा नागरिकता लिएका रहेछन् भने उसको छोराछोरी विदेश जन्मेको भए पनि, उसको ऊ नागरिकता लिनुभन्दा अगाडि जन्मेको भए पनि अथवा ऊ नेपालको स्थायी बासिन्दा नभए पनि उसले सोझै नेपाली नागरिकता पाउँछ, त्यो व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि अहिले त्यो 40 लाख जो जनसङ्ख्या छ, एउटा कुरा त त्यो तृतीय नागरिकता नेपालको खारेज भएको छैन, उनीहरू सबैले वंशजको नागरिकता प्राप्त गर्न सक्छन्। दोस्रो कुरो, जन्मको आधारमा नागरिकता लिएका सन्तान पनि नेपालमा नजन्मे पनि, नेपालमा नहुर्के पनि, नेपालमा स्थायी बसोबास नगरेको भए पनि विदेशीको सन्तानलाई सोझै वंशजको नागरिकता बनाएर नेपाल भित्र्याउन बाध्य छ अहिले यो अध्यादेशले। त्यसो गर्दाखेरि के हुन्छ भने भोलिको प्रधानमन्त्री, भोलिको राष्ट्रपति विदेशीहरू हुन्छन् नेपालमा। विदेशीहरू राष्ट्रपति हुने, विदेशीहरू प्रधानमन्त्री हुने, विदेशी चाहिँ तपाईँको सेनाको प्रमुख हुने, विदेशी प्रहरी प्रमुख हुने गरेर जुन व्यवस्था चाहिँ धारा 3 धारा 11 को 3 नम्बर उपधारामा व्यवस्था गरेको छ, त्यही व्यवस्थालाई लागू गर्ने भनेर अहिले चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूले अहिले जुन चाहिँ अध्यादेश जारी गर्नुभएको छ त्यसमा त्यो कुरा उल्लेख छ। दोस्रो कुरो, कहीँ पनि व्यवस्था नभएको दोस्रो प्रावधान 5 उपधारा 5 मा, सोही खण्डको उपधारा 5 मा के व्यवस्था गरेको छ भन्दाखेरि, जबकि योभन्दा पहिलाको कुनै पनि संविधानमा थिएन, नभएको कुरा, कुनै पनि संविधान र कानुनमा उल्लेख नभएको कुरा, जस्तो पितृत्व र मातृत्वको ठेगान नभएका होइन तपाईँको जाने बालबालिकाहरू कोही छन् भने त्यसलाई समाजले प्रमाणित गरेर वंशजको नागरिकता दिने कुरा त्यो 19 सालको संविधानमा पनि थियो, 46 सालको संविधानमा पनि थियो। तर यो संविधानमा 4 नम्बरमा त्यो खालको व्यवस्था गर्यो, तर 5 नम्बरमा के व्यवस्था गर्यो भन्दाखेरि नेपाली नागरिक महिलाबाट जन्मेको सन्तान उसको पितृत्वको ठेगान छैन भने, पितृत्वको ठेगान उसको बाउको ठेगान छैन भने त्यस्तालाई चाहिँ आमाको ग्यारेन्टीबाट नागरिकता दिने कुरा उल्लेख गरेको छ। अब यसले नेपालमा के विकृति भित्र्याउँछ भन्नुहुन्छ भन्दाखेरि, जस्तो तराईमा तराईको ठुलो जनसङ्ख्याको एउटा ठुलो हिस्सा अथवा तराईकै मान्छेहरूको कुरा गर्ने हो भने नेपालका 26 लाख महिलाहरूले भारतीय केटाहरूसँग बिहा गरेका छन्, तर ती सबै भारतीय केटाहरूले नेपालको नागरिकता पाउन सकेका छैनन्। तर ती सबै 26 लाख चाहिँ महिलाहरूका शाखा सन्तानले बाउको पहिचान लुकाएर नेपाली नागरिकता लिन पाउने बाटो खोलेको छ। यसले चाहिँ विदेशीहरूलाई सोझै नेपालमा चाहिँ वंशजको आधारमा भित्र्याउने जुन खालको षड्यन्त्र गरेको छ, यो चरम राष्ट्रघाती छ। यो दुईटै प्रावधान, यो दुईटा
जस्तो नेपाल एकैछिन यो यहाँले भन्नुभएको चाहिँ जस्तो नेपालकी कुनै छोरी भनौँ न, कुनै महिला भारतीय या अर्को कुनै विदेशीसँग विवाह गरेर गइन् भनेदेखि तीबाट जन्मिएका छोराछोरीले पनि अब वंशजको नागरिकता पाउन सक्छन्, पाउने भए भनेर भन्नुभयो प्रष्टसँग भन्दा।
त्यो त जुन ठाउँमा हाम्रो मात्रै होइन, दक्षिण पूर्व एसियामा मात्रै होइन, संसारको प्रचलन के हो भने आमाको नाउँबाट नागरिकता पाइँदैन। त्यो बाउ र आमा पहिचान हुनुपर्छ। बाउ र आमा दुवैजना पहिचान भएपछि त्यसले नागरिक हुने हो, नागरिकता पाउने हो। अब यहाँ विशेष व्यवस्था के गरियो त भन्दाखेरि हामी एउटा विशेष व्यवस्था गर्न सक्छौँ। जस्तो जाने नेपाली महिलाहरू विभिन्न विदेशमा गएका छन्, त्यहाँबाट जोर जबरजस्ती ढङ्गले, अनैतिक ढङ्गले उनीहरूलाई चाहिँ जोर जबरजस्ती ढङ्गले पेट बोकाएको हुनसक्छ, ती मानिसहरू पहिचान नखुलेको हुनसक्छ, नेपालमा आएर बसोबास गरेका छन् र अब तिनीहरूलाई चाहिँ तपाईँको गैर नागरिक बनाएर नराख्नको लागि हामी विशेष कुनै व्यवस्था गर्न सक्छौँ। तर यहाँ जनरल व्यवस्था के गरियो भन्दाखेरि, जनरल व्यवस्था के गरियो भने आमाले लोग्नेको पहिचान लुकाउन साथ आमाको नाउँबाट वंशजको नागरिकता पाउने व्यवस्था गरियो। यसले गर्दा लाखौँ लाख विदेशीहरू चाहिँ नेपाली नागरिक भएर हिँड्न सक्ने सम्भावनामा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले चाहिँ सिग्नेचर गर्नुभएको छ। यो आधारमा पनि विदेशीहरू अब नेपालको वंशजको नागरिकता हुने बाटो यो दुईटा धाराले खोलेको छ र 289 धारा अनुसार अब नेपालको राष्ट्रपति, नेपालको प्रधानमन्त्री, नेपालको चाहिँ तपाईँको जाने प्रधान सेनापति, प्रहरी प्रमुख, अब चाहिँ उपराष्ट्रपति अनि नेपालका प्रदेश प्रमुखहरू भए, नेपालका मुख्यमन्त्रीहरू भए, अब यी सबै सभामुखहरू भए, सबै विदेशी नागरिकहरू हुने सम्भावनाको बाटो चाहिँ अहिले यसले खोल्या हुनाले यो सिक्किमीकरण गर्ने बृहत्तर योजनाको प्रमुख चाहिँ तपाईँको चाहिँ बाटो चाहिँ यसले खोलिल्याएको छ। त्यस कारण यो भर्त्सना योग्य छ। त्यस कारण यसको विरोध सम्पूर्ण नेपाली जनताले गर्नुपर्छ। यो राष्ट्रघाती योजनाद्वारा प्रेरित भएर ल्याइएको छ। यो राष्ट्रघाती कदम नै हो र हामीले राष्ट्र जोगाउनको लागि जुनसुकै पार्टीका जुनसुकै व्यक्तिले जस्ता जस्तोसुकै राष्ट्रघाती हरकत गरे पनि त्यसको विरोध गर्न छोड्नुहुन्न, त्यसको चाहिँ विरोध गर्नुपर्छ।
जस्तो अब के भनिन्छ भने नि, बाउको नामबाट चाहिँ पाउने, आमाको नामबाट चाहिँ दिने हुँदैन भनेर भन्ने, यो बाउ र आमामा कस्तो प्रकारको विभेद भनेर भनिरहेका छन् कतिपयले। यसमा तपाईँ अलिकति प्रश्न पारिदिनुहोस् त, आमाको नामबाट पाउन नहुने, बाउको नामबाट चाहिँ हुने कस्तो हो?
नेपालको पहिलादेखिकै प्रचलन के छ भने बाबुको पहिचान खुलेको छ भने बाबुको नामबाट नेपाली नागरिकता पाउने प्रचलन छ, होइन? हामी त्यो प्रचलनलाई पनि चाहिँ बदल्न चाहन्छौँ। हामीले त्यो कुरा पनि भनेका छौँ कि बाउ र आमाको दुवैको पहिचानबाट वंशजको नागरिकता हामी दिउँ, होइन? जो चाहिँ तपाईँको वंशज छ, होइन, नेपालमा विवाह गरेर आएका विदेशी महिलाहरूकोबाट जन्मेका सन्तानको पनि सन्तान चाहिँ वंशज हुने प्रचलन छ, होइन? अब वंश परम्परा चलाउँदाखेरि बाउको नाउँबाट चलाउने संसारभरिको प्रचलन छ। अब नेपालमा पनि महिलावादीहरूले त्यो कुरा उठाए, त्यो कुरा उठाएकोमा उनीहरूलाई चाहिँ तपाईँको उनीहरूका मागलाई पनि सम्बोधन गर्ने गरेर बाउ र आमा दुवैको पहिचानबाट नागरिकता दिन सकिन्छ र अबदेखि दिँदाखेरि दुवैको पहिचानबाट नागरिकता दिउँ भन्ने कुरा हामीले हाम्रो कार्यपत्रहरूमा लेखेका छौँ।
जस्तो आमाको नामबाट चाहिँ दिँदाखेरिको त्यो विकृति त्यो फैलिन्छ भन्ने यहाँहरूको जो तर्क छ नि, त्यो तर्कलाई अझै पुष्ट्याइ गरिदिनुहोस् त, कसरी विकृति के के भएर फैलिन्छ?
अब तपाईँको जाने बिना बाउको, पहिलो कुरा त बिना बाउको बच्चा जन्मन सक्दैन भन्ने अवधारणाबाट नागरिकता कानुन बनेको हुन्छ जुनसुकै ठाउँमा पनि। अब नेपाली महिलावादीहरूले उठाएको कुरा के हो भन्दाखेरि बिना बाउको बच्चा बाउ किन देखाउने भन्ने जुन खालको कुरा छ, बाउ नै नेपाली छैन भने नेपालको संविधानले चाहिँ नेपाली बाउ नभएकोलाई वंशजको नागरिकता दिने हक दिँदैन। पहिलो कुरा त्यो पहिलादेखि नै प्रचलन हो, यो दक्षिण पूर्व एसियाको प्रचलन हो, यो चाहिँ तपाईँको चाहिँ यो चिनको पनि प्रचलन हो। अझ चिनमा त एउटा प्रान्तबाट अर्को प्रान्तको मान्छेले नागरिकता पाउँदैन। अझ चिनको कुरा गर्नुहुन्छ भनेदेखि एउटा प्रान्तबाट अर्को प्रान्त जान साथ उनीहरूले भिसा लिनुपर्छ, उनीहरूले चाहिँ तपाईँको नागरिकताको अलग व्यवस्था हुन्छ त्यहाँ। अब भारतमै जाने तपाईँको जाने अहिले बङ्गलादेशी र नेपाली गरेर 1961लाई एउटा आधार वर्ष बनाएर त्योभन्दा पछि गएका सम्पूर्ण नागरिकहरू चाहिँ गैर नागरिक ठहरिएका छन् र आसाममा बस्ने 20 लाखभन्दा बढी नेपालीहरू चाहिँ गैर नागरिक ठहरिएका छन्।
त्यसकारण नागरिकता सम्बन्धी हाम्रो आफ्नो व्यवस्था छ, तर हाम्रो व्यवस्था कसरी गर्ने त भन्दाखेरि एकातिर दक्षिणतिर 1880 किलोमिटर सिमाना पुरा खुला रहेको, आते जातेको कुनै भिसा प्रथा नलागेको, तपाईँको जाने अब सिमाना पनि नियमन नभएको, आउन जानको लागि चाहिँ तपाईँको पुरा खुला भएको, बसोबास गर्नको लागि खुला भएको, पेसा व्यवसाय गर्न खुला भएको र भारतको चाहिँ जनसङ्ख्याको एउटा ठुलो हिस्सा युपी, बिहार र पश्चिम बङ्गालमा जहाँ 40 करोडभन्दा बढी जनसङ्ख्या छ, त्यसको सीमान्तकृत जनताको चाहिँ बाँच्ने एउटा आधार चाहिँ नेपाल हो। नेपाल चाहिँ भारतका यी नागरिकहरूको लागि, युपी, बिहार, पश्चिम बङ्गालका नागरिकहरूको लागि चाहिँ नेपाल खाडी जस्तै हो। अब उनीहरू आएर यहाँ वर्षौँ वर्ष बस्न सक्ने, नेपाली केटीहरूसँग चेलीहरूसँग बिहा गर्न सक्ने, कारोबार गर्न सक्ने यो खालको सम्भावना भएको कारणले गर्दाखेरि हामीले नागरिकता कानुन खुकुलो बनाउनु पर्छ, खुकुलो बनाउनु हुँदैन भन्ने खालको अभिमत राख्दै आएका छौँ। दोस्रो कुरा चाहिँ नि चिनतिर पनि करिब करिब हाम्रो खुला भइसक्यो। अब हेर्नुहोस्, तिब्बततिर चाहिँ धेरै चाहिँ उत्तरतिरका चाहिँ तपाईँको पुरुषहरूले चिनिया केटीहरू बिहा गर्ने र उत्तरतिरका महिलाहरूले चिनिया पुरुषहरूसँग बिहा गर्ने आम प्रचलन छ, त्यो पुरानो प्रचलन छ। यो आधारमा पनि हामीले नागरिकता कानुनलाई अहिले खुकुलो बनाउन सक्दैनौँ। नत्र भनेदेखि नेपाली जनसमुदाय भनेको त जम्मा 3 करोडको वरपर छ। अब यो 3 करोड चाहिँ तपाईँको चाहिँ 3 करोडै विस्थापन हुने र 3 करोडै चाहिँ मानिसहरू चाहिँ शरणार्थी बन्ने सम्भावना चाहिँ के देखिन्छ भन्दाखेरि भारतीय नागरिकहरू 40 लाख मान्छेको छोराछोरीहरू मात्रै 2 करोड नेपालमा भित्रिए भनेदेखि स्वत 3 करोड जनसङ्ख्या त तराईबाटै नै अल्पमतमा परिहाल्यो नि। अब त्यो अल्पमतमा पर्नासाथ त संसद उनीहरूको हुन्छ, कानुन उनीहरूले बनाउँछन्, राज्य उनीहरूले चलाउँछन्, राष्ट्रपति उनीहरूले चुन्छन्, स्वयं नेपालीहरू त अल्पमतमा परिहाल्छन्। जुन फिजीमा भएको थियो, पछि जाने त्रिनिदादमा भयो, गायनामा भयो, मरिससमा अहिले भइरहेको छ, त्यही खालको नियति हामी नागरिकताबाट बेहोर्छौँ र मुलुक अन्ततः सिक्किमीकरण हुन्छ, भारतमा गाभिन्छ। त्यसकारण चाहिँ तपाईँको जाने यो खालको अभियानको मतियार बनेर अहिले प्रधानमन्त्रीले जुन खालको गतिविधि गर्नुभयो, इतिहासको सबैभन्दा कलङ्कित काम अहिले गर्नुभएको छ। यसलाई दुत्कार्नको लागि, यसको विरुद्ध उठ्नको लागि म सम्पूर्ण नेपाली जनतालाई फेरि पनि आह्वान गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्ना भनाइ राखिदिनु भयो। आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ।
हजुर, हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका नेता साध्यबहादुर भण्डारीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलका अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।